कसैसँग नडराउनुहोस्, तपाईसँग खुबी छ, प्रचण्डजी पनि हुनुहुन्छ, मिलाएर काम गर्नु होला रविजी।
हस् हस्।
राजीनामा पत्र खोल्तीमै छ कि के छ अहिले?
यहाँ चाहिँ ल्याएको छैन, अब यता आउने भए भएर यो कोट चेन्ज भएर अर्को कोटमा छ। खाना हुन्छ ए
यो देश बनाउनु मलाई आशा तपाईँको मात्रै छ। गइएला बचिएला त्यो देशलाई हाम्रो अहिले रविजी तपाईँलाई परार पनि हाम्रो बचाएको चितवनमा।
कहिले तपाईँ निराश हुनै पर्दैन, तपाईँको आशा कहीँ हुँदैन, समय लाग्छ तर हामी आफ्नो बाटोमै छौँ।
तपाईँले कसैसँग नडराउनुहोस्, तपाईसँग खुबी छ, प्रचण्डजी पनि हुनुहुन्छ, मिलाएर काम गर्नु होला रविजी।
हस् हस्।
है
धेरै धन्यवाद। हस् हस्, स्वास्थ्य होस् तपाईँको है।
यो देश हाँसोस् है।
हस्, हिम्मत राख्नुहोस् है, केही हुँदैन तपाईँलाई है, हिम्मत राख्नुहोस्।
हस् हस्,
तपाईँले हेर्नुपर्छ, आफूले देखेको सपना हेर्नुको लागि पनि स्वास्थ्य राम्रो राख्नु होला है।
म हेरिरहन्छु अमेरिकाबाट।
हस् हस्।
राजीनामा पत्र खोल्तीमै छ कि के छ अहिले?
यहाँ चाहिँ ल्याएको छैन, अब यता आउने भए भएर यो कोट चेन्ज भएर अर्को कोटमा छ।
त्यो तपाईँहरूले धम्क्याएको के हो त यो खास राजीनामा पत्रको कुरा
यो विषय, त्यो विषय चाहिँ क्लियर गरिदिनु, त्यो विषय के हो?
यस्तो हुन्छ, एउटा कुरा के हुन्छ भने हाम्रो यो के भइदिँदो रहेछ भने ठ्याक्कै एउटा कुनै विषय आएपछि त्यसको इलाबोरेसन चाहिँ अलि धेरै व्याख्या धेरै भएको हुनाले अलि व्याख्यात्मक टिप्पणी चाहिँ धेरै भएको हो जस्तो लाग्छ।
चाहिँ?
हामीले सुरुवात गर्दा नै हाम्रो मेन मोटिभ के हो भने हामीले राम्रो पर्फर्म गर्न सकेनौँ, आफूले राम्रो काम गर्न सकेनौँ या काम गर्न पाइएन सकिएन भने टाँसिरहेर बस्नु हुँदैन भन्ने सुरुवातदेखि जुन भनेका छौँ त्यो एउटा रासोपाको मूल स्वभावको निरन्तरता हो। बजेटको प्रणाली, बजेट जुन ढङ्गले गएको छ त्यसले नागरिकको कुरा सुनिएन है, नागरिकसँग भएन है भन्ने कुरा सत्ता रूढ दलका पनि सबै सत्ता प्रतिपक्ष सबैले भने यो प्रणालीगत रूपमा नै हामीले यस ढङ्गको बजेट प्रणालीलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने कुराको आफ्ना किसिमका स्वादका अभिव्यक्ति हुन्, अन्य केही पनि होइन।
तपाईँहरूको चाहिँ कस्तो प्रणालीको बजेट चाहिँ अपेक्षा हो त?
गृहमन्त्रीज्यू, यो सरकारमा गएर
बजेटमा चाहिँ कस्तो हुनुपर्छ भने जुन ढङ्गले चाहिँ अहिले विशेष गरेर केन्द्रले चाहिँ नि सानसाना यो एक्जाम्पलको लागि एउटा पुल 20 करोड नभई बन्दैन, सामान्य उदाहरण मात्र दिएको, तर त्यहाँ 2 लाख रुपियाँ बजेट हालेर कसरी हुनसक्छ? न त्यो बहुवर्षीय पनि होइन। त्यस्ता कुराहरू छन् क्या, त्यो कनिका जस्ता कुराहरू छन्। त्यो फेरि प्रणालीगत समस्या हो, अहिले मात्र होइन, पहिलेदेखि चलिआएको छ। यसलाई एन्टायर यसलाई चेन्ज गरौँ, यसलाई तरिकालाई चेन्ज गरौँ भनेर यो डिबेटमा ल्याएको छौँ। अब यसलाई छलफल गर्नुपर्छ। अहिले मैले भने जस्ता कुराहरू
गोजीमा भएको राजीनामा पत्र भनेको साङ्केतिक हो।
त्यो त काम गर्न नसक्दा सधैँ हुनुपर्छ। काम गर्न नसक्दाखेरि पनि पर्फर्मै गर्न पाइएन, गर्नै सकिएन, आफ्नो पनि क्षमताले भ्याएन भने पनि टाँसिरहने भने त राम्रो होइन नि त। त्यसको एउटा सङ्केत हो नि त्यो त सुरुवातदेखि नै।
यहाँको निर्वाचन क्षेत्रलाई चाहिँ बजेटमा कतिको समावेश गर्न सक्नुभयो त?
मलाई लाग्छ बजेट त कति त यहाँ आइ पनि सकेको छ, त्यस कारणले म चाहिँ प्रचार गरेर यो गर्यो त्यो गर्यो भन्ने पक्षमा म छैन। सबैको सामूहिक प्रयासले, तिनै तहको सरकारको सामूहिक प्रयासले यो निर्वाचन क्षेत्रलाई यसको आवश्यकता अनुसार सत्तामा भएको दुरुपयोग मैले गरेको छैन। म आफू सत्तामा भएका कारणले सोरेर गर्ने त्यो गर्नु पनि हुँदैन हो। मलाई चितवनवासीले जिताएका हुन्, तर चितवनवासी जनताले यो देशकै लागि केही गर्न सक्छ भन्ने आशा र अपेक्षा सहित गरेको हुनाले मैले चितवनलाई निराश पारेको छैन। यसका आवश्यकता र प्राथमिकताहरूलाई प्राथमिकताको रूपमा राखेको छु। जुन कुरा आम सर्वसाधारण भोटरहरूले, मतदाताहरूले भन्नुभएको थियो ती कुराहरू छुटेका छैनन्। तर त्यसो भनेर ए आफ्नै हात जगन्नाथ गर्ने त्यो किसिमको क्रियाकलाप मैले गरेको छैन, त्यो गर्नु पनि हुँदैन, कसैले पनि गर्नु हुँदैन भन्ने छ। मलाई लाग्छ मलाई आएका विभिन्न माध्यमबाट विभिन्न तरिकाले हामीले छलफलमा आएको, सचिवालयमा आएको र साथीहरूले छलफलमा ल्याउनुभएका विशेष गरेर इच्छाकामना, कालिका र भरतपुरमा पनि इन्टायरली आवश्यकता अनुसार प्राथमिकता अनुसार मैले केही राम्रै गरेको छु भन्ने मलाई लाग्छ। बाँकी त्यो त मूल्याङ्कन गर्ने त
त्यो चाहिँ कुन कुन हो तपाईँले ल्याउनु भएको, तपाईँको पहलमा परेको चाहिँ कुन कुन पऱ्यो त?
अब त्यो सबै हेर्नुपर्ने हुन्छ। अब विशेष गरेर यो भोजार सडकको बारेमा असाध्यै असाध्यै धेरै प्रश्न आएको थियो।
तपाईँकै पहलमा आएको बजेट कहीँ छ त्यस्तो केही ल्याउनु भएको छ अहिले नयाँ खालको केही? के उही पहिला अर्काकै निरन्तरताको जस्तोलाई चाहिँ फेरि तपाईँले नाम दिन खोज्नुभयो?
अब त्यो त तपाईँले एकचोटि हेर्नुपर्ने हुन्छ, त्यस कारणले मैले अहिले कण्ठ पारेर बसेको चाहिँ छैन। हामी आएका जति पनि अब यो जुन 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 भोजार सडकको कुराकानी आएको थियो होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो चाहिँ त्यो सडक कालिका जाने जुन सडक थियो त्यो सडकको सबभन्दा बढी चिन्ताको विषय आएको थियो, त्यो कुरा आएको छ।
केही त केही याद हुन्छ नि त आफ्नो निर्वाचन क्षेत्रको त।
इच्छा कामनाका सडकहरूको कुराकानी आएको छ, कालिकाका केही ठाउँहरूको आएको छ, विभिन्न ठाउँको हेरेर आयोजनाहरू हेरेर स्तरोन्नति लगायतका विषयहरू छन्। त्यो सम्पूर्ण त्यो तपाईँले हेर्नुपर्ने हुन्छ।
जस्तो सरकारमा जानुमा चाहिँ पश्चाताप गरिरहनु भयो हजुर पछिल्लो समय, यति सिट जित्थेँ मैले भन्ने कुरो पनि आयो बिचमा होइन, सरकारमा नगए भए यो पश्चातापमा रुमल्लिरहनु भएको छ क्या हो पछिल्लो
छैन
यसपछि चाहिँ पार्टी
समय?
छैन, अब त्यो कहाँ भनेको कपी कहाँ ल्याएर पेस्ट गरेर प्रश्न सोध्नुभयो तपाईँले, त्यो मिल्दैन, त्यस्तो भनेको छैन।
कमजोर भयो सत्तामा सरकारमा गएर?
किन पश्चाताप भयो? पश्चाताप त हुनै पर्दैन नि। पश्चाताप हुनुभन्दा अगाडि नै हामीले त आफूले सकिएन भने त जनतालाई सकिएन है भनिहाल्छौँ नि, त्यस्तो छैन।
सरकारमा गएपछि पार्टी बलियो भयो कि कमजोर भयो त?
पार्टी बलियो छ, थप बलियो बन्छ।
थप थप बलियो बन्यो।
पार्टी आफ्नै ढङ्गले अगाडि बढिरहेको छ। अहिले हामी समीक्षा भर्खरै महामन्त्रीज्यूले चाहिँ देशैभरि घुमेर समीक्षा यात्रा गर्नुभएको छ, त्यसबाट हामी समीक्षामा अब बस्छौँ। त्यस पछाडि केही कमजोरीहरू भएको रहेछन्, हामीलाई आम मतदाताहरूले र सर्वसाधारणले दिएका मार्गदर्शनलाई समावेश गरेर थप मजबुत बनाउने बाटोहरू त अवश्य पनि रहन्छन्, तर त्यस्तो कमजोर भएको अप्ठ्यारो परेको भन्ने छैन। हो, क्रिया प्रतिक्रिया अपेक्षा धेरै भएपछि यो पनि गरेन कि त्यो पनि गरेन कि, नगएको भए हुन्थ्यो कि भएको भए हुन्थ्यो कि जस्ता क्रिया प्रतिक्रियाहरू अवश्य छन्, त्यसलाई अब समीक्षा त गर्नै पर्ने हुन्छ। तर कमजोर भयो अथवा अप्ठ्यारो पर्यो पहिल्यै थियो भन्ने अब हातै नहालिकन कामै नगरिकन किनारामा बसेर पपुलर भएर पनि त के गर्ने नि? कोसिस त गरौँ न, जाउँ न, हेरौँ न कसरी काम गर्न सकिन्छ भन्ने चिजमा
राजनीतिको फोहोर पोखरीलाई सफा गर्दा गर्दै तपाईँ आफै फोहोर हुनुभयो कि साँच्चै पोखरी सफा हुँदैछ
एउटा प्रश्न मेरो चाहिँ दुईवटा कुरा।
ओ फोहोर
कि साबुनको व्यवस्था गर्नुपर्ने हो जनताले?
होइन, हुँदैछ, गर्दैछु, देखि पनि रहनु भयो होला, कतिपय हुँदैछ क्रिया। त्यो एउटा आधार यो बिचमा यो 100 दिनमा चाहिँ एउटा त्यसका लागि आधार बनेको छ, हामीले आधार बनाएका छौँ।
म चाहिँ अघिल्लो पटक तपाईँले आउँदाखेरि प्रश्न गर्नलाई
अब एउटा कुरा मेरो प्रश्न,
अब मैले भनिहालेँ यो अनुसन्धानको विषयमा हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आएको छौँ। यो बिचमा दुई पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3 दिन 4 दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर हामी नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी गरि नै रहेका छौँ र मैले भनिहालेँ तपाईँहरूले नतिजा पाउनुहुन्छ। त्यस कारणले
मलेसियाबाट राजकुमार चेपाङ त यहाँ गैँडाको तस्करमा ल्याइयो भने उनलाई ल्याउन किन गाह्रो छ? यो कुरा चाहिँ कुरो हो कि।
अब विषय फरक हुन्छ, व्यक्ति एउटै भए पनि ठाउँ एउटै भए पनि विषय, परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नुभयो होला त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो दुई देश बिचका चाहिँ समझदारीहरूका कारणहरू छन्। यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको छौँ।
कति समय लाग्ला यो सबै प्रक्रिया पुरा गर्दा?
हामी कोसिसमा छौँ।
तपाईँको नेतृत्वकालमै तपाईँ गृहमन्त्री
मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ, त्यस कारण हामी पुरै कोसिसमा छौँ।
भनेपछि कहाँ छन् भन्ने थाहा
हाम्रो
हुँदाहुँदै
छ?
फुल एफोर्ट हजुर
न्याय पाउँछन् पीडितले?
कहाँ छन् भन्ने चाहिँ थाहा छ?
हामीलाई थाहा भइसकेको छ। मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसन नै।
अब एउटा प्रश्न चाहिँ डिआइजी फेर्ने कुरा चाहिँ चर्चा चल्यो होइन,
अरू पनि पीडित छन् नि, यो सहकारीमा अरू पनि पीडित छन्।
हजुर हजुर।
ए आइजी फेर्ने कुरा र डिआइजी बढुवामा चाहिँ पालो मिचिएको छ, त्यो व्यापक कुरा आइसकेको छ।
आइजिपी
तपाईँले सुशासनको कुरा गर्ने, डिआइजीको कुरा फेर्ने कुरामा पनि पालो मिचेर गर्ने, अनि आइजी फेरिने कुरा तपाईँकै पालोमा यत्रो चर्चा चाहिँ किन चल्यो? तपाईँलाई आलोचित बनायो नि यो कुराले।
या तपाईँको प्रस्तावमा
अब मैले चर्चा
आइजी फेर्ने कुरा के हो र डिआइजी बढुवाको कुरा के हो?
प्रधानमन्त्री सहमत हुन सक्नु भएन।
अब यो पनि त्यस्तै भयो, चर्चा कसैले चलाइदियो, बुझ्नेले कसरी बुझ्नुभयो, अब तपाईँले प्रश्न कुन ढङ्गमा आयो। त्यस्तो कहाँ मैले आइजी फेर्ने कुरा भनेको तपाईँले कहाँ सुन्नुभयो र? तपाईँले कुनै ठाउँमा कुनै पत्रिकाले हेडलाइन लेखिदियो होला केही कारणले, त्यो अर्काले बनाइदिएको हेडलाइन बोकेर तपाईँहरू जस्तो मूर्धन्य यस्तो चाहिँ इतिहास बोकेको पत्रकार बोकेर भन्यो भने गलत हो।
त्यही भएर यहाँलाई सोधेको आज, त्यो
त्यो
त्यही भएर तपाईँ
सोधे हो।
यस्तो चर्चा कहाँ चलेको छ र भने त्यो त कहीँ बजारमा कहीँ कसैले होला, कुनै एउटा बिजोग.com, कन्त बिजोग.com, महाबिजोग.कमले लेखेको जवाफ दिएर हिँड्छ र गृहमन्त्रीले?
कुरा के हो त?
अनि गृहमन्त्री डिआइजी नसारे के सार्छ त?
त्यसो
डिआइजी बढुवाको कुरा चाहिँ पालो मिचिएको कुरा
डिआइजी बढुवा पालो मिचिएको भन्ने कहिले पनि हुँदैन। त्यसको चेन अफ कमान्ड हुन्छ। तपाईँले त्यसको आफ्ना प्रक्रियाहरू छन्, त्यो प्रक्रियामा कसैले बिचमा प्रक्रिया मिचेर अगाडि आएको छ कि त्यो सबै होल हिस्ट्री हेरिन्छ। त्यो हिस्ट्री हेरेर त्यो चेन अफ कमान्डभित्र भएका कुराहरू हुन्, त्यो कुराहरूलाई हामीले विचार गरेर राम्रो ढङ्गले गरेका छौँ। त्यो कसैले भनेको आधारमा तपाईँले भन्नु बेग्लै कुरा, त्यस्तो छैन।
सबैको आधारमा सोच्नु होइन मन्त्रीज्यू।
आइजिपीको चाहिँ के आइजिपी? धन्यवाद।